छिन्न भिन्न भएको नेकपा एमालेमा अब राजनीतिक युद्ध हुने संकेत मिलेको छ। अध्यक्ष केपी शर्मा ओली पक्षले माधव नेपालको अपराध भन्दै सूची तयार गरी सार्वजनिक गरेको छ। शुक्रबार मात्रै अध्यक्ष ओलीले नेपालसहित नेताहरूमाथि आक्रोश पोखेका थिए। पत्रकारहरूसँगको कुराकानीमा नेपाल पक्षको व्यवहारको हिसाब किताब गर्ने भन्दै ठाडो चुनौती दिएका ओलीले अब कठोर कारवाही गर्न सक्ने बुझिएको छ। शनिबार बिहानै ओली निकट एमालेका केन्द्रीय सदस्य सूर्य थापाले माधव नेपालको 5 अक्षम्य अपराध भन्दै नेपाल पक्षको व्यवहारमा गल्ती औल्याउँदै सूची तयार पारेका छन्। उनले सार्वजनिक गरेको माधवले गल्ती गरेको भनिएको सूचीमा कर्णाली प्रदेशमा फ्लोर क्रसको निर्देशन, मुख्यमन्त्री बन्ने निश्चितताको अन्त्य र प्रचण्डको हितमा सहयोग, लुम्बिनी प्रदेशमा मुख्यमन्त्री विरुद्ध गठबन्धन निर्माणमा गोप्य साँठगाँठ, विमला ओलीलाई माकेमा प्रवेश गराउन तथा दीर्घराज पाण्डे र अमरबहादुर डाँगीको बिक्री तथा रहस्यमय राजीनामाको लागि गुप्त निर्देशन, यस्तै प्रतिनिधि सभामा आफ्नै पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले विश्वासको मत लिने दिन आफूसहित 28 सांसदलाई अनुपस्थित हुन विपक्षीहरूसँग साँठगाँठ गरेको, बागमती प्रदेशमा पार्टीका उम्मेद्वार रामबहादुर थापालाई पराजित गर्न स्वतन्त्र उम्मेद्वारी, निर्देशन उल्लङ्घन र नग्न गुटबन्दी तथा षड्यन्त्रका साथ पार्टी विरोधी व्यक्तिलाई मतदान र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन जालसाजी, किर्ते र हस्ताक्षर दुरुपयोग गरी 27 जना सांसदको साथ रहेको कथित लिखित फर्जी समर्थन, राष्ट्रपति कार्यालयमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल र उपेन्द्र यादवसँगै चौथो वरीयतामा उपस्थित हुनु रहेका छन्। सर्वोच्च अदालतले एमाले बिउताइदिए पनि नेपाल पक्षलाई ओलीले निषेध गरेको भन्दै नेपाल पक्षले प्रतिरोध गर्दै समानान्तर कमिटी गठन गरेको थियो। पार्टीको निर्देशन अटेर गर्दै अघि बढेको नेपाल पक्षमाथि ओलीले पटक पटक कारबाहीको डण्डा चलाए पनि गत वैशाख 27 यता भने नरम रूपमा प्रस्तुत भएका थिए। तर शुक्रबारदेखि परिस्थिति बदलिएको छ। बिहिबार राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका उम्मेद्वार रामबहादुर थापालाई असहयोग गरेको भन्दै ओली नेपाल पक्षमाथि आक्रोशित भए। लगत्तै विपक्षीसँग गठबन्धन गर्दै नेपाल पक्षले नयाँ सरकार गठनको लागि हस्ताक्षर गरेको भोलिपल्ट बिहानै माधव नेपालको अपराध भन्दै सूची सार्वजनिक हुँदा अब ओली पक्ष नेपालमाथि अरिङ्गलको गोलो खनिए जस्तो गरी खनिने चर्चा सुनिन थालेको छ। पुस 5 यता ओली नेतृत्वको सरकार ढाल्न सक्रिय भूमिका खेलेका माधव नेपाल खेमा फागुन 23 पछि एमालेमा फर्किए पनि अध्यक्ष ओलीको व्यवहारका कारण समानान्तर संरचना बनाउँदै देशव्यापी अभियानमा होमिएका थिए। त्यहीँदेखि ओलीले नेपाल खेमामाथि आगो ओकल्न सुरु गरेका हुन्। अब सरकारले निर्वाचन घोषणा गरेकाले निर्वाचनमा जाँदा नेपाल पक्षमाथि ओली अनुदारपूर्ण रूपमा प्रस्तुत हुने त निश्चित प्राय नै छ। त्योभन्दा अघि नै पार्टी अनुशासनको डण्डा चलाउँदै यसअघि जस्तै पार्टीबाट निलम्बन गर्ने सम्भावना पनि जीवितै रहेको छ।